वज्र इनर्जी भेन्चर्स प्रालीले कास्की जिल्लाको मादी नदीमा बनाउन लागेको बज्र मादी जलविद्युत आयोजनाको लागि लगानी गर्न दुई बैङ्क सहमत गरेका छन्। प्रवर्धक कम्पनी वज्र इनर्जी भेन्चर्स प्रालीले बनाउन लागेको 24.8 मेगावाट क्षमताको आयोजनामा एनएमबी बैङ्क र कृषि विकास बैङ्कले लगानी गर्न सहमति भएका हुन्। आयोजनाको कुल लागत 535 करोड अनुमान गरिएको छ। आयोजनाको लागि आवश्यक पर्ने 374.5 करोड परियोजना ऋण मध्ये मुख्य बैङ्क एनएमबी बैङ्क लिमिटेडबाट रु 250 करोड र कृषि विकास बैङ्क लिमिटेडबाट रु 124.5 करोड व्यवस्थापन गरिएको छ। बाँकी 160.5 करोड रकम मध्ये संस्थापक लगानीकर्ताहरूद्वारा 70% सो पुँजी इक्विटी र आइपिओ मार्फत 30% जुटाउने योजना रहेको छ। आयोजनाको क्षमता वृद्धि गरी 31 मेगावाट हुँदा आयोजनाको लागत 635 करोड अनुमान गरिएको छ। यसअघि कास्कीको माछापुच्छ्रे स्थित सेती नदीमा सेती नदी जलविद्युत आयोजना 25 मेगावाट क्षमता सफलतापूर्वक सम्पन्न गरी अन्य थुप्रै व्यवसायमा सफलता हासिल गरिसकेका व्यवसायी जगत बहादुर पोखरेलको नेतृत्वमा विभिन्न व्यावसायिक एवं सामाजिक क्षेत्रमा सफल व्यक्तिहरू यस आयोजनाको संस्थापक लगानीकर्ताको रूपमा आबद्ध भएका छन्। प्रारम्भमा 24.8 मेगावाट क्षमताको इजाजत पाएको यो आयोजना हाल 31 मेगावाटमा स्तरोन्नति गर्नका लागि प्राविधिक अध्ययन सम्पन्न गरी लाइसेन्स अपग्रेडको लागि विद्युत विकास विभागमा आवेदन गरिसकिएको र अनुमतिको अन्तिम चरणमा रहेको कम्पनीले जनाएको छ। पर्यटकीय सहर पोखराबाट केवल 20 किलोमिटरको दूरीमा रहेको र हेडवर्क्सदेखि पावर हाउससम्म बाटोको राम्रो पहुँच भएको बज्र मादी जलविद्युत आयोजना सम्पन्न भएपछि यसले वार्षिक 147.21 गिगावाट our ऊर्जा उत्पादन गर्नेछ भने क्षमता वृद्धि गरी 31 मेगावाट बनाउँदा वार्षिक 183.11 मेगावाट our ऊर्जा उत्पादन हुनेछ। हाल कायम भएको 24.8 मेगावाट क्षमताको इजाजत पत्र अनुसार 393.65 वर्ग किलोमिटर क्याचमेन्ट रहेको यस आयोजनाको लागि 24.25 क्युसेक डिजाइन डिस्चार्ज कायम गरिएको छ।